नेपाल स्काउट सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृत गर्ने निर्णय भएको छ। अब त्यो नेपाल स्काउट सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न विधेयक निर्माण गर्ने कामको प्रारम्भ हुन्छ। त्यस्तै वन तथा वातावरण मन्त्रालयको प्रस्तावको अर्को निर्णय छ। नेपाल विद्युत प्राधिकरणलाई सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका र बाह्रविसे नगरपालिकामा बलेखी कोरिडोर 132 केभी प्रसारण लाइन आयोजना निर्माणका लागि राष्ट्रिय वनको 9.8757 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै हिजोको मन्त्रिपरिषदको अन्तिम निर्णय र 13औँ निर्णय वन तथा वातावरण मन्त्रालयको अर्को निर्णय छ। लालुपाते हाइड्रो पावर कम्पनी प्रणालीलाई मनाङ जिल्लाको नासो गाउँपालिकामा रहेको धानाखोला जलविद्युत आयोजना निर्माणको लागि राष्ट्रिय वनको 7.8 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। हिजो हाम्रो मन्त्रीपरिषद गरेको यो 13वटा निर्णयहरू मैले यहाँलाई जानकारी गराएँ। आज म यहाँ चाहिँ नेपाल सरकारको हिजोको बैठकले गरेका निर्णयहरू सार्वजनिक रूपमा उभिएको छु। र मैले सुनाएको चाहिँ यहाँ जानकारी गराएको 13वटा चाहिँ सरकारका निर्णयहरूमध्ये कहीँ तपाईँलाई अलिक प्रश्न हुनु पर्यो, थप जानकारी लिनु पर्यो भने प्रश्न गर्ने हो। अब प्रेस काउन्सिलको कुरो पनि उठाइदिने, कर्णालीको कुरो पनि उठाइदिने, महाकालीको कुरो पनि उठाइदिने।